आजदेखि आधा सिलिन्डर ग्यासको बिक्री सुरु, मूल्य 955 रूपैयाँ मात्र। नेपाल आयल निगम लिमिटेडले खाना पकाउने ग्यास एलपी ग्यासको आपूर्ति व्यवस्थापन गर्न सिलिन्डर आधा भरेर बिक्री गर्ने निर्णय गरेको छ। निगमले बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै हालको परिस्थितिलाई मध्यनजर गर्दै आजदेखि अर्को निर्णय नभएसम्म ग्यास सिलिन्डरमा 7.1 केजी एलपी ग्यास भरी प्रति सिलिन्डर आधा मूल्य 955 रूपैयाँमा बिक्री वितरण गर्ने जनाएको छ। हालको परिस्थितिलाई दृष्टिगत गरी एलपी ग्यासको आपूर्ति तथा वितरण प्रणालीलाई व्यवस्थित बनाई आम उपभोक्ताको माग बमोजिम ग्यास उपलब्ध हुने अवस्थाको सहजीकरणका लागि निगमले मिति 2082 फागुन 29 गतेदेखि लागू हुने गरी अर्को निर्णय नभएसम्म ग्यास सिलिन्डरमा 7.1 केजी एलपी ग्यास प्रति सिलिन्डर आधा मूल्य 955मा बिक्री वितरण गर्ने निर्णय भएको हो। जसकारण आम उपभोक्ता वर्गले सोही अनुसार एलपी ग्यास खरिद गर्न अनुरोध विज्ञप्तिमा भनिएको छ। निगमका अनुसार नियमित रूपमा माग अनुसार ग्यास आयात तथा वितरण भइरहे पनि पछिल्ला 2-3 महिनादेखि काठमाडौँ उपत्यकामा ग्यासको माग उच्च देखिएको छ। यसबीच मध्यपूर्व क्षेत्रमा भइरहेको युद्धका कारण विश्वव्यापी रूपमा पेट्रोलियम पदार्थ तथा एलपी ग्यासको आपूर्तिमा असर परेको बताइएको छ। नेपाललाई एलपी ग्यास आपूर्ति गर्ने भारतमा समेत सर्वसाधारण उपभोक्तालाई ग्यास प्राप्त गर्न समस्या देखिएको समाचार सार्वजनिक भएपछि नेपालमा पनि आवश्यकता भन्दा बढी ग्यास खरिद गरी भण्डारण गर्ने प्रवृत्ति बढेको निगमले जनाएको छ। विज्ञप्तिमा भनिएको छ, निगमले नियमित रूपमा माग अनुरूप नै एलपी ग्यासको आयात तथा वितरण गरिरहेको भए तापनि विगत 2-3 महिनादेखि काठमाडौँ उपत्यकामा ग्यासको माग उच्च देखिएको विषय सर्वविदितै छ। यसैबीच मध्यपूर्व क्षेत्रमा भइरहेको युद्धका कारण पेट्रोलियम पदार्थ तथा एलपी ग्यासको आपूर्तिमा विश्वव्यापी रूपमा असर परिरहेको छ। निगमका प्रवक्ता मनोज ठाकुरले आम उपभोक्तालाई आवश्यकता अनुसार मात्रै एलपी ग्यास खरिद गर्न आग्रह गरेका छन्।